सम्पूर्ण सागर भ्लग्समा फेरि पनि साथीहरूलाई स्वागत गर्न चाहे। म आज चाहिँ विशेष गरेर यहाँका हरियाली ग्रिन पार्कका दृश्यहरू चाहिँ तपाईँहरूलाई म के भन्न गइरहेको छु। यो ठाउँमा कुआलालम्पुर केएलसिसीको जस्ट 40-50 किलोमिटर यानि आउट अफ, जस्ट सिटीदेखि आउट अफ अलिकति पर्छ। यहाँनिर चाहिँ हजारौँ मानिसहरू चाहिँ खेती गर्ने मानिसहरू यहाँनिर बस्ने गर्दछन्। यो ठाउँमा नहुने तपाईँको के चिज पनि छैन। यहाँनिर हरेक थरीका प्रजाति, हरेक थरीका खेतीहरू चाहिँ यहाँनिर यो 2 लाख 3 लाख एकडको जग्गामा चाहिँ यहाँनिर खेती गर्ने गर्दछ। यहाँनिर हरेक पाउँछ। यहाँ तपाईँले देख्नुभएको छ नि, यहाँ हरियाली, यो सिमे साग हो। यिनीहरूले सिमे साग पनि यहाँनिर खेती गर्नेछन्। सिमे साग मात्रै बेचेर पनि यहाँका मान्छेले धेरै पैसा इन्कम गर्ने गर्दछन्। जस्तै तपाईँहरूले यो ठाउँमा चाहिँ यिनीहरूको यहाँका गभर्मेन्टले चाहिँ धेरै खर्च गरेर हजारौँ वृक्षारोपणहरू रोपेर चाहिँ यो हरियाली बनाएको अवस्थाहरू छ। जस्तै तपाईँहरूले यो ताल देख्नुभएको छ, यहाँ पोखरी जस्तो देख्नुभएको छ, यहाँनिर हजारौँ माछाहरू पालेको छन्। यहाँनिर फिसिङ पनि गर्न सकिन्छ, तर यहाँनिर चाहिँ हामीले जस्ट टोकन लिनुपर्ने हुन्छ अनि मात्रै यहाँ फिसिङ गर्न सकिन्छ। यो पारी देख्नुभएको छ, यो हरियाली देख्नुभएको छ, यो ठाउँमा यो पारी जस्तै देख्नुभएको छ, यो ठाउँमा अलेन्जी खेतीहरू हुन्छ। यो ठाउँमा नहुने के पनि, सुन्तोला खेती, अलेन्जी खेती, अनि यो एप्पलको खेती पनि हुन्छ। यहाँ लिचीको खेतीहरू हुन्छ, यहाँ अम्बकको खेतीहरू हुन्छ। यहाँनिर आधुनिक तरिकाले चाहिँ एग्रिकल्चर यहाँ खेती चाहिँ गर्ने गर्दछन्। अनि यहाँ खेती गरेर जस्ट मार्केटमा चाहिँ अर्ग्यानिक हरेक चिजहरू चाहिँ यहाँबाट चाहिँ मार्केटिङ गरेर उनीहरूले बजारमा चाहिँ निकाल्ने गर्दछन्। जस्तो तपाईँले अर्ग्यानिक अम्बक खान चाहनुहुन्छ, अम्बक निक्लिन्छ, अर्ग्यानिक कटहर खानुहुन्छ, अर्ग्यानिक कटहर निक्लिन्छ, जस्तै भुइँ कटहर भन्नुहुन्छ। हरेक यहाँनिर यो भित्रमा चाहिँ 2,50,000 एकरको यो जग्गामा चाहिँ हरेक खेतीहरू गर्ने गर्दछन्। तपाईँहरूले मैले पुरा क्यामेरा क्याप्चर चाहिँ गर्न सकिनँ, किनकि यो भित्र हरेक ठाउँमा घुम्ने एलाउड चाहिँ छैन। हामी जस्ट यो चाहिँ हामीले सेक्युरिटी गार्डसँग अथोरिटी लिएर चाहिँ जस्ट छेउको भागबाट चाहिँ मैले यो चाहिँ तपाईँहरूले चाहिँ यो दृश्य यहाँ चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ तपाईँहरूले जस्ट सम्झाउनु चाहिरहेको छु। तपाईँहरूले बुझ्नुहोला। यो ठाउँमा तपाईँहरू केएलसिसीमा हुनुहुन्छ भने यो ठाउँमा एकचोटि तपाईँहरू घुम्न जरुर आउनुहोस्। यहाँनिर ग्रिन पार्क भनेर यो ठाउँमा चाहिँ धेरै फेमस चाहिँ छ। यो ग्रिन पार्क कहाँनिर छ केएलसिसी हो भनेपछि यहाँनिर तपाईँहरूले कसैले भन्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ।